Yes, 97, 99, 100. What the fuck? यसरी केटा र केटीहरू बाइकमा गएको देख्छु नि म, मलाई पुरा मन दुख्छ फर्स्ट चाहिँ हो। Morning guys, welcome to the new video, new vlog. र आज चाहिँ हुन त म अघि नै उठेको, म दार्जिलिङ गएर पनि आइसकेँ, बट एउटै लोकेसनमा एउटै टाइपले भिडियो स्टार्ट हुँदा तपाईँहरूलाई पनि बोरिङ हुन्छ होला भनेर चाहिँ म त्यो बिहानको भ्लग चाहिँ गरिनँ होइन। सो अहिले चाहिँ म घर आइपुगेको छु। अनि आज चाहिँ I'm not going Siliguri by truck है, आज छिर्नु दिएको छैन रोहिणीबाट। सो आज चाहिँ म बाइकको सर्भिसिङ छ मेरो, थर्ड सर्भिसिङ। सो सर्भिसिङ गर्नु चाहिँ I will be going to Siliguri. And यस दिन पनि राम्रो छ है, थाहा छैन कुन बाटो पठाउँछ, because CM will be coming through Rohini. So रोहिणीबाटै बाइकलाई जानु दिन्छ कि दिँदैन हेरौँ। सो आजको चाहिँ प्लान त्यो छ, I am going to Siliguri for the bike servicing. So yes, first चाहिँ it's Tuesday. So Tuesday चाहिँ म फास्टिङ गर्छु होइन, बजरङबलीको। सो अब फर्स्ट अफ अल चाहिँ I will bath है, टेक सावर, आफ्टर that पूजा गर्छु अनि चाहिँ म यहाँबाट जान्छु। ओके, सो नुहाइसकेँ, अब चाहिँ पूजा गर्नु छ। हुन त विन्टरमा त नुहाउनु त साह्रो नै पर्छ कि, बट एउटा डेडिकेसन र पूजा फास्टिङ चाहिँ किन गर्दछ त्यसले पनि हिम्मत दिन्छ क्या मान्छेलाई। ओके, सो बिस्तारै बिस्तारै बुझ्दै जान्छ नि why I take fast every Tuesday भनेर। Okay, stay tuned. Okay guys, so ready भइसक्यो होइन, सो we are moving. अनि आज चाहिँ अब फास्टिङ पनि थियो, सो यही कलरको लुगा लाउनु पर्ने थियो, ठिकै यही हुडी लगाएँ है। एन्ड अब जुत्ता लगाएर जानु मात्रै छ, बाइक कोल्ड स्टार्ट हुँदैछ। Okay guys, so I am all ready होइन, सो रेडी भइसकेँ म, sorry. So now we are moving out. Okay guys, so अहिले चाहिँ हामी निस्किसक्यो सोनादाबाट होइन, जस्ट सोनादा बजार चाहिँ क्रस गरेँ मैले। सो let's move. आजको दिन एकदम दामी छ। I hope the angle is correct. Okay, let's go. I hope sound राम्रै आउँदै होला भनेर होइन। यस, आजको भ्लग यस्तै हुनेछ, मोटो भ्लग टाइपको। सो अहिले चाहिँ म जाँदैछु सर्भिसिङको लागि। It's my third servicing. गर्नुपर्ने चाहिँ अस्ति नै 10 तारिक हो, बट आज भइसक्यो 24, 25, 20, 20 तारिक पनि क्रस भइसक्यो होइन। I hope गरिदिन्छ होला। श्रीजु चाहिँ ड्युटी गइसक्यो है, श्रीजुसँग पनि बात भयो। एन्ड दिन पनि एकदम राम्रो रहेछ, बट अहिले त विन्टर लागेर होला, यो हुडीमा पनि हावा पस्नु थालेछ क्या, चिसो हुँदैछ। सो मैले चेस्ट गार्ड नलगाइ आएको थिएँ, सो चिसो हुँदैछ। सो यो एरिया चाहिँ हो गोराबारी। एन्ड I don't know कि हामीलाई कुन चाहिँ बाटो पठाउँछ भनेर, because रोहिणीको बाटो चाहिँ भिआइपी मुभमेन्ट भएकोले गर्दाखेरि चाहिँ I don't know, सानो गाडीहरूलाई त डाउन त पङ्खाबारी नै पठाउँछ होला, बाइकलाई के गर्छ मलाई थाहा छैन है। एन्ड पङ्खाबारीको बाटो चाहिँ म एक दुई ताल मात्रै गएको छु, सो मलाई एक्ज्याक्टली बाटो पनि थाहा छैन। सो त्यो बाटो पठायो भने चाहिँ एडभेन्चरस हुन्छ होला। फेरि बाटो छ एकदमै स्टिफ ओह्रालो, हेरौँ के हुन्छ होइन। अनि टाइम चाहिँ अहिले लगभग 10 बज्न आँटेको छ। सो तल पुग्दा ओर्दा म्याक्सिमम् 11:30 हुन्छ होला, या त 12 बज्छ म्याक्सिमम्। सो त्यति बेलासम्म तल पुगेर सर्भिसिङ गर्दा, सर्भिसिङमा खासै केही छैन, इन्जिन ओइल चेन्ज हुन्छ। एन्ड मेन चाहिँ यो ब्रेक छ, फ्रन्ट ब्रेक। किन चाहिँ फ्रन्ट ब्रेक हराउँदैछ, जब गाडी चाहिँ अलिकति खाल्टाखुल्टीमा हिँड्दाखेरि चाहिँ मेरो फ्रन्ट ब्रेक हराउँदैछ, लाइक कडा हुन्छ यो ब्रेक लिभर नै। एन्ड यस, यो क्लच लिभर पनि पाएँ भने I am gonna change that. अम्बो, साँच्ची भनेको हेब्बी चिसो हुन थालेछ। यस, यसरी नै चल्छ मेरो जिन्दगी होइन। It's very hard for me है। हिजोको भ्लगमा, योभन्दा अगाडिको भ्लगमा तपाईँहरूले थाहा पाउनुभयो होला द्याट श्रीजु आउने प्लान चाहिँ फेरि एक्सटेन्ड भयो भनेर, डेट एक्सटेन्ड भयो होइन ऊ आउने। सो फेरि हुन्छ नि, एउटा बाँचिसकेको पेसेन्स फेरि कोमामा जान्छ नि, त्यस्तै भयो क्या मलाई अचानक। Like she was coming in few months only होइन, फेरि त्यसमा 12 महिना थपिँदाखेरि चाहिँ के भन्नु अब, त्यो मलाई मात्रै थाहा छ होइन, how I am feeling inside. But यति चाहिँ मलाई के खुसी लाग्छ भने नि, हामी दुईजना बिचको जुन बन्डिङ छ होइन, जुन एउटा हस्बेन्ड वाइफमा हुनुपर्ने रिलेसन, ट्रस्ट, लोयल्टी छ हो, त्यसमा चाहिँ म यति बिघ्न आँखा चिम्केर ट्रस्ट गर्नु सक्छु कि। सो त्यही कारणले गर्दाखेरि मात्रै होला उसको डेट एक्सटेन्ड हुँदाखेरि पनि म आफूले आफूलाई आफ्नो फ्रस्ट्रेसन, आफ्नो रिसलाई कन्ट्रोल गरेर बस्नु सकिरहेको छु। Like she is a true genuine girl, genuine wife, genuine love of mine. That's why उसको यही बानीहरूले गर्दाखेरि मात्रै डेट एक्सटेन्ड हुँदाखेरि पनि I am able to control myself क्या, लाइक my feelings. किनभने अब हेर, हामी बल्ल बल्ल भेट्ने टाइम आउँदै थियो, फेरि त्यो डेट एक्सटेन्ड हुँदा कस्तो चाहिँ हुन्छ अब। ठिकै छ, तर पनि जिन्दगी यस्तै छ, चल्दै गर्छ। म हतपत बाइकमा निस्किँदिनँ त्यत्तिकै घुम्नु पनि होइन, साह्रै निस्किँदिनँ, त्यही यताउता काम पर्दाखेरि मात्रै हो। एन्ड चाहिँ मेरो हबी चाहिँ अब म्याजिक पनि हो। सो मेरो चाहिँ अर्को एउटा म्याजिकको प्र्याङ्कको च्यानल पनि छ। So if you wanna subscribe it, नाम चाहिँ छ गोर्खाली मेजिसियन अर्पण, एन्ड लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु होइन। त्यसमा चाहिँ म म्याजिक प्र्याङ्कहरू गर्छु। साथीहरूले भन्छ जाउँ टुरतिर है, राइडहरूतिर जाउँ टाढो टाढो, बट मैले चाहिँ त्यो सबै चिज चाहिँ अब मलाई पनि सोचेको छु यस्तो यस्तो जग्गाहरू जानु भनेर, तर त्यो चाहिँ किन चाहिँ अहिले चाहिँ मैले त्यसलाई जोगाएर राखेको छु, because त्यो सबै मुभमेन्ट चाहिँ म चाहिँ श्रीजु र मसँगै बिताउने भनेर क्या। एक्लै गएर मजा त आउँछ नि, बट त्यो मुभमेन्ट जुन स्पेसल मुभमेन्टहरू छ, ह्याप्पी मुभमेन्टहरू छ, त्यो चाहिँ I wanna share with her नि त हो। अनि लाइफमा दुईजनाले स्ट्रगल गरिसक्यो, कामहरू गर्ने गरिसक्यो, अब चाहिँ त्यस्तो ह्याप्पी मुभमेन्टहरूलाई पनि एक एक्लै चाहिँ नगर्ने क्या, बरु इन्जोय गर्ने त उसँग नै गर्ने, नभए गर्दै नै नगर्ने। I don't know यो कुरा सुनेर तपाईँहरू हाँस्दैछ कि तपाईँहरूलाई के लाग्छ है, बट यस म यस्तै नै हो। एक्लै गएर साथीहरूसँग गएर त्यो अर्कै मजा हुन्छ, बट आफ्नो लाइफ पार्टनर जोसँग चाहिँ लाइफ बिताउँदैछ उसँग त्यस्तो मुभमेन्टहरू बाँच्यो भने त यस्तो मुभमेन्टहरू सेयर गर्नु पाइन्छ भने कति मजा आउँछ। त्यही कारण चाहिँ म चाहिँ अब ऊ फ्यु मन्थ्समै आउने भए त छिटै नै हुन्थ्यो होला त्यो सबै प्लानहरू। अब त्यो प्लानहरू पनि सबै एक्सटेन्ड भएर गयो क्या। ठिकै छ, जे हुन्छ राम्रैकै लागि हुन्छ, सायद भगवान्कै खेल हो यो पनि होइन, राम्रैकै लागि हुन्छ होला यो पनि। अटो कुदाउँछौ के हो भाइ तिमी त? अटो कुदाउँथेछ पहिला, गाडीहरू नहेरी बढाएको देख्दा चाहिँ। म पनि छिर्छु ल, दिन्छ कि दिँदैन। म त छिरेँ। अब पर गएपछि ओह्रालै पठाउँदै थियो, बट गाइज म चाहिँ यही साइड सर्टै आएँ होइन। अन्त मलाई थाहा छैन अब परबाट दिन्छ कि दिँदैन, फेरि बा फर्केर यतै आउनुपर्छ। ओइ, के गर्छ हौ न? लु यहाँबाट पनि छिरेँ। I wanna go on. कस्तो जहाँ पायो त्यहीँ रोक्छ, जहाँ पायो त्यहीँबाट ओभरटेक गर्छ यार। Yeah, baby. छिर्दी बानी। ल आज चाहिँ छुट्टी मनाएँ मैले चाहिँ। होप हामी चाहिँ यताबाट जाँदा हुन्छ, because बाइक्सहरूलाई there is no toll tax. यहाँ चाहिँ स्वागतमा बसेको होला सबैजना। रोहिणीको बाटो चाहिँ किन चाहिँ रोहिणीको बाटो भन्दै थिएँ नि मैले, फर this reason. हेर्नुहोस् त अब यस्तो मजा आउँछ।
आम्बो, हुनु त यो हाई स्पिड टप स्पिड त होइन, 100 क्रस भने मजा आउँथ्यो होला है। खिसी गर कि जेसुकै गर, म चाहिँ 100 चाहिँ क्रस गरेको छुइनँ होइन। 95सम्म चाहिँ हिँडेको छु यही बाटोमा। फोन झरेर फ्याटफुट भएको छ त्यति बेला है। त्यो खाल्टा छ नि त आज त पुरा, तर पनि तान्नु सक्छ होला हामी 100 त। Let's see, अब यहीँनिर तान्छु म, तानेँ भने। Yes, 97, 99, 100. What the fuck? आम्बो, साँच्ची उडे जस्तो हुँदो रहेछ। पुलिसहरूले पनि हेर्दैछ अहिले, ओभर स्पिडिङमा टिकेटिङ गर्छ होला। I hope you guys can see the meter है। 100 क्रस गर्दैछु म। अब यहाँदेखि चाहिँ पुलिस भेट्छ, so I have to slow down. Wow, कसम भनेको, आम्बो, क्या मजा आइदियो। आउँदैछ त। आम्बो, मजा आइदियो भानिज। सो यहाँ चाहिँ ब्रिज चाहिँ बालासन ब्रिज चाहिँ भत्किएकोले गर्दाखेरि चाहिँ they are not letting the four wheelers go through that side, but two wheeler चाहिँ जाँदा हुन्छ। पानीहरू पर्दै थियो अस्ति, त्यही कारण म नआएको, because उता साइड गएर ब्रिज भत्क्यो भने झमेला, त्यो त झन् फाल्टै कुरा, जाँदा जाँदै ब्रिज भत्क्यो भने। त्यो रिक्स त अहिले पनि छ छनु त, लोदर बोल्नु हुँदैन। हिँडेरै क्रस गर्दो रहेछ। आम्माम, लाइक it's border. यो चाहिँ हो तपाईँको बोर्डर। लु हामी चाहिँ अब बोर्डर क्रस गरेँ। कहाँ चाहिँ क्र्याक भएको छ, लाइक which part? यस, यो बिचको पार्ट चाहिँ अलिक धसेको छ, तर पनि मान्छेहरू चाहिँ यहाँ उभिएर गर्दैछ है। यस्तो रिस्क चाहिँ उठाउनु हुँदैन होइन, एक्चुअलमा भन्नुपर्दा चाहिँ। ठिक हो। टेस्टिङको लागि गयो त यो भाइ, लडा त मात्रै तँहरूलाई नि म। सो सर्भिसिङ चाहिँ सक्यो होइन। अनि गाडी धोएर चिटिक्कै बनाइदिएछ केटोले। मिठाई खाने पैसा दिउँ भनेको चाबी दिएर कहाँ गयो गयो। सो ठिकै छ। सो म चाहिँ यहाँबाट मुभ गरेको ल। ओके गाइज, सो अहिले चाहिँ म फर्किँदैछु होइन, बट आज मेरो फास्टिङ हो, सो मैले केही खाँदिनँ। सो आइसक्रिम खाँदैछु, यो त प्योर भेज नै हो होइन। सो गरम पनि छ, सो आइसक्रिम खाएर चाहिँ यहाँबाट फर्किन्छु। एन्ड अब हुडी चाहिँ अहिले भर्खर लगाएको मैले, because अब उकालो चाहिँ जाडो हुन्छ, सो त्यही भएर। सो आइसक्रिम खाने, आफ्टर that हामी जाने। ए हुने रहेछ, हुँदैन सर? हजुर सोना दा यताबाट जाउँ अब पङ्खाबारी पनि। ओके ठिकै छ, यो बाटो पनि मजा आउँछ है, गाडी बाइक कुदाउनु चाहिँ मजा आउँदो रहेछ। हेरौँ अब हामी कति स्पिड हाँक्छौँ। वाह, बाटो त खाली रहेछ। यस्तो बाटोमा त 7वटा 8वटासम्म गियर हुनु नि भन्ने जस्तो लाग्दो रहेछ। आम्मामा, यो टर्निङ चाहिँ मन पर्दैन मलाई, यस्तो टर्निङ छ नि त यो बाटोमा चाहिँ। कर्भ, अत्याचार कर्भ। माथि हर्न लाउनु पर्थ्यो नि तपाईँले, अचानक आउनुभयो। सक्दैन होला। यहाँ आएर पो हर्न बजाउँछ, यहाँ हर्न बज्नुपर्छ नि। यहाँ आएर हर्न बजाउँछ अचानक हो, उकालोमा कहाँ थेक्न सक्नु बाइक। एकछिन है। आम्बो। एकछिन है। केमा लाग्यो? थेट। आज मात्रै क्लच लिभर फेरेर आएको, आजै गयो होला भनेको धन्न। अहिले स्टार्ट हुँदैन नि त एकछिन त। हुन्छ। हजुर। हुन्छ, thank you. त्यही कारण पङ्खाबारीको बाटो मन पर्दैन मलाई। इस। फेरि अब इन्डिकेटरको झमेला आइहाल्यो। जाउँ फेरि, के छ र अब। I hope indicator चाहिँ त्यहाँ बाख्राको जिब्रो जस्तो भएको छैन होला। एउटा कुरा थाहा छ तपाईँहरूलाई, यसरी केटा र केटीहरू बाइकमा गएको देख्छु नि म, मलाई पुरा मन दुख्छ फर्स्ट चाहिँ हो। मिस गर्छु नि त म सृजुलाई। त्यहाँबाट मन दुखिसकेपछि एकछिनबाट चाहिँ फ्रस्ट्रेसन हुन्छ, हामी चाहिँ कहिले हो भनेर। त्यहाँदेखि रिस उठ्नु थाल्छ, तिनीहरूलाई रिस उठ्नु थाल्छ, उता जा है भन्नु मन लाग्छ। एक दिन आउँछ हाम्रो पनि टाइम। इन्डिकेटर त बालिदिएको छु। हट। त्यत्रो ब्याक गर्दैछ, छिर्दा चाहिँ के हुन्छ? बल्ल शान्ति भयो। गाइस, सो म चाहिँ घर आइपुगेँ होइन, अनि आउँदा आउँदै ब्याट्री अफ भएछ, सो आधी आधी मात्रै रेकर्ड भएछ होइन, बट त्यति नै हाल्थ्यो होला सायद म फुल रेकर्डै भएको भए पनि, because त्यहाँदेखि यताको त एभ्रिथिङ वाज नर्मल है। सो म चाहिँ घर आइपुगेँ एन्ड आज फास्टिङ थियो, सो मैले पूजा गरेँ वरि चाहिँ, फास्टिङ पनि सक्यो। अनि अब चाहिँ आजको मिल खानु गइरहेको छु। यो चाहिँ अब that's it's आजको मिल। यो चाहिँ भेज, के भन्नु, veg noodles current, something like ramen होइन। So I hope you guys like the video. Video मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब। यस्तै भ्लग्सहरू आउने नै छ। See you.